नमस्कार साथीहरू, तपाईहरुलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत छ। हिमेश पन्त आखिर को हुन्? आजभन्दा झन्डै 22 वर्ष अघि धादिङ जिल्लाको जुगे भन्ने ठाउँमा जन्मिनुभएका हिमेश पन्त सानैदेखि उनी रमाइलो गर्न, अरूलाई हँसाउन खपिन्थे। गाउँघरमा आयोजना हुने प्रायःजस्तो कार्यक्रममा उनले आफ्नो प्रस्तुति प्रस्तुत गर्थे। विशेष गरी त उनले नेताहरूको दुरुस्तै आवाज निकालेर सबै दर्शकलाई हँसाउने गर्थे। एसएलसीसम्मको पढाइसकेपछि उच्च शिक्षा हासिल गर्न काठमाडौँ छिरेका हिमेश पन्त नेपाल काष्ठमण्डप कलेजबाट विज्ञान विषय लिएर प्लस टू पुरा गरिन्। हिमेशले पढाइ बाहेकका कमेडीका स्क्रिप्ट लेख्न थाले। सुरु सुरुमा हिमेशलाई पढाइ र कमेडी सँगसँगै लैजान एकदम गाह्रो भयो। प्लस टू पछिको पढाइ अमृत साइन्स क्याम्पसमा भर्ना भए। त्यहाँ उनले रसायनशास्त्र लिएर अध्ययन गरे। कमेडीलाई समय दिन्छु भनेर नै उक्त विषय रोजे। हिमेश पन्त कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि उनी युट्युबमा कमेडी भिडियो बनाउँथे, तर उनको कमेडी भिडियो खासै चलेका थिएन। त्यसपछि उनले 2 वर्ष जति युट्युबमा कमेडीका थुप्रै सोहरू गरे। त्यसबाट उनलाई बिस्तारै दर्शकले चिन्न थाले। आफू अवसरको खोजीमा थिए उनी। त्यसपछि उनले कमेडी च्याम्पियनमा सहभागी जनाए। देशभरिबाट 1500 जना प्रतिस्पर्धीलाई पछि पार्दै उनी अन्तमा टप थ्रीमा पर्न सफल भए। उनले पछिल्लो समय समाजमा घटेको घटनालाई कमेडी मार्फत व्यङ्ग्य गर्न थाले।